रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
ओलीज्यू, प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार। आरामै हुनुहुन्छ? कसैलाई पनि आरामै छैन कि क्या हो?
प्रधानमन्त्रीज्यू, हजुर चाहिँ आराम हुनुहुन्छ?
मलाई त ठिकै छ। जापानसम्म आइयो होइन, यो बत्ती बाल्न मिल्दैन यहाँ तल। मलाई पनि अनुहार हेर्न मन लाग्छ नि।
प्रधानमन्त्रीज्यू, अब आइहाल्नुभयो हजुर होइन? एक दुईवटा प्रश्न, सबै बत्ती बालिदिउँ नि, यहाँ नेपालमा पनि बत्ती बल्छ नि अहिले।
एकछिन जितु भाइ, एकछिन। मैले यहाँ मान्छे देखिरहेको छु कि नेपालबाट धेरै कलाकार आएछ, हो कि होइन, यहाँ त पत्ता लगाउनु पऱ्यो नि मैले। विकास बोर्डको अध्यक्ष नानी पनि आउनु भएको रहेछ नि त, निकिता नानी, प्रदीपजी आउनु भएको रहेछ, हाम्रो वसुन्धराजी पनि आउनु भएको छ। सबैलाई देखिरहेको छु मैले। गोपालजी हुनुहुन्छ, सरिताजी हुनुहुन्छ, हाम्रो दिनेशजी, होइन सबै कलाकार यहाँ देखिरहेको छु। सूर्य उदाउने देश भनेर चाहिँ ती हिम्मत भएको देश पनि यहाँ नेपाली रहेछ। यहाँ एउटा हिम्मत भएको नेपाली पनि यही रहेछ नि त होइन? यत्रो यत्रो कलाकार ल्याएर चाहिँ मैले हो कि होइन भनेर चेक गरेर आएको थिएँ क्या।
हजुर, को?
ताली ठोक्नुहोस् त, साँच्चीकै रहेछ, ख्याल ख्याल हो कि भन्ने ठानेको थिएँ। त्यो मान्छेको नाम चाहिँ के रहेछ?
कसको?
यो हिम्मत भएको मान्छेको नाम
वासुदेव लामिछाने।
छाती फुलाउनु पर्ने मान्छे रहेछ त हो। ठिकै छ। अघि के भनेको थियो हाम्रो जितु भाइले?
प्रधानमन्त्रीज्यू, म एक दुईवटा प्रश्न सोध्न चाहन्छु। यहाँ जनताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ। संविधान बनेको छ, तर के यो संविधान ऋषि धमलाकै बारेमा सोधौँ, यो संविधान जनताको लागि बनेको हो?
हुन्छ हुन्छ। अनि जनताको नबन्या भए खसी बोकाको बन्या छ त। कस्तो नेप्रिया कुरा गर्छ यो जितु नेपाल। नेपालमा राजनीतिको भाषणमा माधव नेपाल, विदेशको प्रोग्राममा जितु नेपाल। यो व्यस्त हुने मान्छे नै हो।
अनि डाक्टर गोविन्द केसीजीको आन्दोलनले बडा टेन्सन दिएको थियो नि तपाईँलाई। उहाँ त आन्दोलनमा अनसनमा बस्नु भएको थियो, अहिले त टेन्सन गयो नि होइन प्रधानमन्त्रीज्यू?
अनि रोकेर बस्नेलाई त्यो काठमाडौँको वीरभवनको थोत्रो टहरी बस्यो र त्यस्तो अवसर त आउँछ जान्छ।
हो? संविधानमा सबै जात जातिको कोटा छुट्याइयो प्रधानमन्त्रीज्यू, तर आजको दिनमा जनता जान्न चाहन्छन्, जापानका जनता बडो महँगा जनता हुनुहुन्छ जापान, बाहुन छेत्रीलाई किन छुट्याइएन?
सबै जात जातिको कोटा छुट्याइयो, बाहुन छेत्रीको छुट्याइएन भने कसले भने छुट्याइएन भनेर? सापकोटा देवकोटा कसलाई छुट्यायो त? छुट्याएका छौ नि हामीले। जितु नेपाल भाइलाई अलिक थाहा रहेछ, संविधान राम्रोसित पढ्नुहोस् है।
आजभोलि देशमा महिला हिंसा बढिराखेका छ, पुरुषले महिलामाथि थिचोमिचो गरिराखेका छन्, यसमा के भन्नुहुन्छ? क्लियर पार्नुहोस्।
ए पुरुषले महिलामाथि थिचोपिचो गर्यो रे, कसले थिच्न पर्यो रे त?
हजुर,
महिलाले थिच्न नि पर्यो भने अब ठिकै छ। महिलाले थिचे नि थिच्नुहोस्, पुरुषले थिचे नि थिच्नुहोस्, घरभित्रको कुरा घरभित्रै बोल्नुहोस् भन्नुहोस् त त्यहाँ। त्यसको उत्तर त दिन सक्दिनँ है। ठिकै छ, टाइमको पाबन्दी पनि छ। मलाई अलि
प्रधानमन्त्रीज्यूको पनि समय कम छ, मलाई थाहा छ, हजुरको फ्लाइट छ।
मलाई थाहा छ एउटा कार्यक्रम उद्घाटन भोलि, त्यो क्रुजको उद्घाटनमा पनि आएको छु म त्यो पार्टीमा।
ल भोलि क्रुजमा भेटौँला हजुर, धन्यवाद।
हस् त है, सम्पूर्ण जापानवासी।
Thank you. सम्माननीय प्रधानमन्त्रीज्यूको भेषमा हुनुहुन्थ्यो हाँस्य कलाकार मेरो आदरणीय मित्र ज्योति काफ्ले। जोरदार एकचोटि तालीले स्वागत गरौँ।